नयाँ नयाँ खबरका लागि यी कुरौटेलाई सब्स्क्राइब गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस् है त। जयनगर-जनकपुर-बर्दिवास रेलमार्गमा धमाधम स्लिपर्स बिछ्याइँदै यसै वर्ष नेपालमा गुड्ने भयो रेल। अबको एक वर्षभित्र नेपालमा ब्रोड गेज रेल गुड्ने भएको छ। जयनगर-जनकपुर-बर्दिवास रेलमार्गको जयनगर कुर्ता करिब 35 किलोमिटर खण्डको निर्माण कार्य अन्तिम चरणमा पुगेकाले यसै वर्ष रेल गुड्ने भएको हो। यतिखेर सो मार्गमा धमाधम स्लिपर्स बिछ्याइँदैछ। 8 वर्ष अघि नै जयनगर-जनकपुर-बर्दिवास ब्रोडगेज रेल निर्माण सम्झौता भएको थियो, तर कामको गति सुस्त हुँदा समस्या भएको रेल विभागले जनाएको छ। तर अहिले संसदको विकास समितिले जनकपुर जयनगर रेलवे निर्माण सकेर एक वर्षभित्र नै रेल चलाइसक्ने निर्देशन दिएको छ। रेल विभागका सिनियर डिभिजनल इन्जिनियर प्रकाश उपाध्यायले जयनगर-जनकपुर-बर्दिवास ब्रोडगेज रेलमार्गको सम्पूर्ण काम सक्न सन् 2018 को डिसेम्बरसम्म लाग्ने जनाउनु भएको छ। जग्गा मुआब्बा विवाद मिलाउन समय लाग्दा काममा ढिलाइ भएको उहाँ बताउनुहुन्छ। सन् 1994 सालदेखि सञ्चालनमा आएको जनकपुर जयनगर बिजलापुर रेल सेवा अहिले बन्द छ। यो प्रोजेक्ट 3 वर्ष अघि मात्रै भारतीय सीमावर्ती क्षेत्र जयनगरदेखि जनकपुरसम्म ब्रोडगेज रेलमार्ग निर्माणको काम सुरु भएको थियो। सरकारले पूर्व पश्चिम रेलमार्ग अन्तर्गत बर्दिवासदेखि सिमरासम्मको 25 किलोमिटर सडक खण्ड निर्माणको बाटो खुला गर्न करिब 11,123वटा रुख काट्न अनुमोदन दिएसँगै यो रेलखण्ड अगाडि बढेको थियो। यस सँगसँगै अब 945 किलोमिटर लम्बाइको पूर्व पश्चिम रेलमार्ग निर्माण गर्ने बाटो खुलेको विभागको भनाइ छ। यसले नेपाललाई ट्रान्स एसियन रेलवे नेटवर्कमा जोड्नेछ। यो रेलमार्ग बनाउन प्रति किलोमिटर 35 देखि 40 करोडको लागत लागेको छ। यो खण्ड भारतको जयनगरबाट जनकपुर हुँदै आउने रेलमार्गमा जोडिन्छ। सरकारले 3 वर्ष अगाडि नै ठेक्का लगाइसकेको बर्दिवास सिमरा खण्डको 25 किलोमिटर दूरीमा रुख काट्ने अनुमति नदिँदा रेलमार्ग निर्माणको काम अवरुद्ध भएको थियो। यसरी आएका यी सबै बाधा अड्चनलाई पन्छाएर यति बेला जयनगर-जनकपुर-बर्दिवास रेलमार्गमा धमाधम स्लिपर्स बिछ्याउने काम भइरहेको छ। आशा गरौँ संसदको विकास समितिले जनकपुर जयनगर रेलको निर्माण सकेर एक वर्षभित्रै रेल चलाइसक्ने लक्ष्य पूरा गर्नेछ। तपाईलाई यस विषयमाथि के भन्न मन लाग्छ? आफ्ना अमूल्य विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटेलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। हामी दिनदिनै नयाँ नयाँ खबरहरू लिएर आउने गर्दछौँ। फेरि भेटौँला। नमस्कार।